मेरा प्यारा दर्शकवृन्द साथीहरू, आज म बालेन सिटी र चिरीबाबु सिटीको बिचैमा छु। यो बागमती पुल देख्न सक्नुहुन्छ। यसरी यो बागमती खोला देख्नुभयो, यता अगाडि बागमती पुल, पारिपट्टि बालेन सिटी, बालेन सुनिता सिटी देख्न सक्नुहुन्छ भनेदेखि यसरी तपाईँको घुमाउँदै यसरी यतापट्टि दक्षिणतर्फ चिरीबाबु सिटी भन्न चाहे। तपाईँहरूलाई यसरी मैले बालेन सिटी हुँदै चिरीबाबु सिटीतर्फ लागिरहेको छु। तपाईँहरूलाई बालेन सिटी छोडेर म चिरीबाबु सिटीतिर लाग्दैछु। म अहिले बागमती पुलको बिचैमा छु। यो बालेन सिटी, यो पुलदेखि उत्तरतर्फ बालेन सिटी पर्यो भने दक्षिणतर्फ चिरीबाबु सिटी भन्न चाहन्छु। म यसरी चिरीबाबु सिटीतर्फ लागिरहेको छु। चिरीबाबु सिटी भन्नाले ललितपुर जिल्ला, ललितपुर महानगरपालिकातर्फ म लागिरहेको भन्न चाहन्छु। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ, यो चिरीबाबु सिटीतर्फ जाँदै गर्दा यो पुलको ठ्याक्कै माथिबाट देख्न सक्नुहुन्छ the hidden treasure Kupondole Lalitpur देख्न सक्नुहुन्छ। The hidden treasure भन्नाले तपाईँहरू यो लुकेको प्रतिभाहरू खोजेर देखाइदिने काम गर्दछ। अब तपाईँहरूलाई भन्ने पर्दाखेरि यो हिडेन ट्रेजरले वर्षेनी ब्युटी कन्टेस्ट गर्दै आएको पनि तपाईँहरूलाई थाहा छ। अब तपाईँहरूले यसरी हिडेन ट्रेजर हुँदै यो बागमती पुल हुँदै मैले चाहिँ यता ललितपुर महानगरपालिकाको मुख्य बजार बस्तीहरूतर्फ म लागिरहेको छु। यो एउटा ललितपुर भनेको एउटा सुन्दर सहर, ठुलो नेपालको एकमात्र परिचित सहर हो भन्न चाहन्छु। यसरी म अघि बढ्दै गएँ, यहाँको ललितपुर जिल्ला सहरतर्फ म अगाडि बढिरहेको छु। अब तपाईँहरूलाई यो ललितपुर जिल्लाको मुख्य बजार कुपन्डोल हुँदै म पुलचोक जाउलाखेलसम्मको यात्रा तपाईँहरूलाई तयार गरेँ। म यसरी अगाडि बढ्दै जान्छु। तपाईँहरू यहाँको दृश्यहरू हेर्दै जानुहोला, दृश्यावलोकन गर्नुहोला, भरपुर यसको प्रयोग गर्नुहोला, यो सदुपयोग गर्नुहोला। यो दृश्यको, यो बजार बस्तीको, यो बजार बस्तीमा के कस्तो छ हेर्नुहोला। तपाईँहरूलाई यहाँ के कहीँ कतै आवश्यक खानेको कुराहरू याद गर्नुहोला। अब यसरी अगाडि बढ्दै जाँदाखेरि वेदान्त हाड जोड्ने तथा नसा उपचार केन्द्र पनि देख्न सक्नुहुन्छ। वेदान्त हाड जोड्ने तथा नसा उपचार केन्द्र देख्न सक्नुहुन्छ भने पारिपट्टिको बजार बस्तीहरू यस्तो देख्न सक्नुहुन्छ। यो एउटा ललितपुर सुन्दर सहर तपाईँहरूलाई भ्रमण गराइरहेको छु। अगाडि यसरी म तपाईँहरूलाई देखाउँदै अगाडि बढिरहेको छु। यसरी यहाँबाट हेर्दै जाँदा अगाडिको दृश्य यस्तो देख्न सक्नुहुन्छ। कुपन्डोलदेखि जाउलाखेलतर्फ जाँदै गर्दाको दृश्य यस्तो दृश्य देख्न सक्नुहुन्छ भने म यसरी रोडको किनारै किनार यो फुटपाथ भएर अगाडि बढिरहेको छु। यो कुपन्डोलको फुटपाथ पैदल हुँदै म अगाडि बढिरहेको छु।
बजार बस्तीहरू यकिन गर्नुहोला, यहाँको पसलहरू हेर्नुहोला। यस्तो किसिमको पसलहरू छ। यहाँ पसल खोलिएर राखिएको पसलहरू तपाईँहरू देख्न सक्नुहुन्छ। विभिन्न पसलहरू, ऐनाको पसलदेखि लिएर यता हार्डवेयरको पसलहरू, यता टेलरिङ देख्न सक्नुहुन्छ, सर्टिङ सुटिङ सेन्टर देख्न सक्नुहुन्छ। फेरि म अगाडि बढ्दै रहन्छु। लेहेङ्गाको सामानहरू यहाँ पाइँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। छोरी मान्छेको सामानहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी मासतिर कुपन्डोलबाट पुलचोक जाँदै गर्दा यो चोकैमा आइपुगे। यो चोकदेखि दाहिनेतर्फ लाग्यो भने सानेपा झम्सिखेलतर्फ पुग्न सकिन्छ भन्न चाहन्छु। यता शान्त भवन हुँदै झम्सिखेलतिर पुग्न सकिन्छ। अब यसरी म अगाडि बढ्दै रहन्छु। यसरी म अगाडि बढ्दै गएँ। म कुपन्डोल क्षेत्रमा छु अहिले। कुपन्डोलबाट माथितिर अगाडि बढिरहेको छु। तपाईँहरू यहाँको दृश्य यस्तो किसिमको तपाईँहरू हेर्नुहोला, बुझ्नुहोला, यहाँको बजार बस्तीको अवलोकन गर्नुहोला भन्न चाहन्छु। यो ललितपुर जिल्ला ललितपुर महानगरपालिकाको मुख्य बजार बस्ती हो। यो मुख्य बजार हो, यो मुख्य सडक हो। तपाईँहरू यो मुख्य बजार मुख्य सडकको अवलोकन गर्नुहोला भन्न चाहन्छु। यहाँनिर यस्तो किसिमको बाँसबाट बनेको सामानहरू देख्न सक्नुहुन्छ। बाँसबाट बनेका सामानहरू। यस्तै गरेर तपाईँहरू यो क्रोकोडाइलको सामान यहाँ पाइन्छ। क्रोकोडाइल देख्न सक्नुहुन्छ, माथितिर क्रोकोडाइल लेखेको देख्नुभयो। यो क्रोकोडाइल भनेको ब्रान्ड क्रोकोडाइलको नामले परिचित। पारिपट्टि नेक्स्ट डेकोर देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढ्दै रहेँ, अगाडिको दृश्य देखाउँदै जान्छु। तपाईँहरू दृश्य अवलोकन गर्नुहोला, यहाँको दृश्यहरू हेर्दै जानुहोला। ल यहाँ यस्तो किसिमको छ फेसन प्यालेट कुपन्डोल ललितपुर। अब यतापट्टि बाँस बेसका सामानहरू व्यापार देख्न सक्नुहुन्छ। कुपन्डोलले एकमात्र यो बाँस बेतबाट बनाइएको सामग्रीहरू राख्न देख्न पाइने, किन्न पाइने ठाउँ कुपन्डोल हो। यस्तै हेर्नुहोस् त, यो त तपाईँको कति सुन्दर दृश्यले सजिएको यो पसल। तपाईँहरू यस्तो किसिमको सामानहरू किन्न पाउन सक्नुहुनेछ। ढुङ्गाना कम्प्लेक्स तपाईँहरू पारिपट्टि देख्न सक्नुहुन्छ। यस्तै गरेर म अगाडि बढिरहेको छु। यहाँको अगाडिको बजार बस्ती पसलहरू देखाउँदै अगाडि बढिरहेको छु। यो व्यापारिक केन्द्र हो। यो क्षेत्रमा धेरै किसिमको सेवा सुविधाहरू उपलब्ध हुन्छ। यो क्षेत्रमा तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न सङ्घ संस्थाहरू, वित्तीय संस्थाहरूदेखि लिएर यो प्रशासनिक क्षेत्र, यो नेपाल गभर्मेन्टको विभिन्न विभागहरू, कार्यालयहरू रहेको छ। त्यस्तै गरेर यहाँ व्यापार बिजनेसहरू, प्राइभेट कम्पनीहरू रहेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ।
यस्तो रोक्का देख्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ यस्तो सामान, बहुमूल्य सामानहरू, कम्फोर्ट सामानहरू, भिआइपी सामानहरू देख्न सक्नुहुन्छ। The fifth avenue देख्न सक्नुहुन्छ। अब यो कुपन्डोलबाट भित्र भित्र जाने बजार बस्तीहरू, पारिपट्टिको बजार बस्तीहरू यस्तो देख्न सक्नुहुन्छ। महागुठी क्राफ्ट विथ कन्सेन्स, यता स्टेसन पसलहरू देख्न सक्नुहुन्छ। अब यस्तै गरेर यतातिर यो पसलहरूमा यस्तै किसिमको सामग्रीहरू राखिएको छ। ल म अगाडि बढ्दै रहेँ। अगाडि तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै गइरहेको छु। तपाईँहरूले दृश्यहरू हेर्नुहोला, यहाँको अवलोकन गर्नुहोला। अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चौराङ्गी कम्प्लेक्स देख्न सक्नुहुन्छ। चौरङ्गी कम्प्लेक्स यस्तो किसिमको रहेको छ भने यतापट्टि अगाडि बढ्दै जाँदाखेरि यहाँ पनि बाँस बेतबाट बनिएका सामानहरू राखिएको छ यसरी बिक्रीमा। त्यसैको अगाडिबाट म हिँडिरहेको छु, हेर्दै तपाईँहरूलाई यहाँको दृश्य अवलोकन गराइरहेको छु। यहाँ होन्डाका स्कुटरहरूको सोरुम देख्न सक्नुहुन्छ। होन्डा सोरुमको पसल देख्न सक्नुभयो डिलर। त्यस्तै गरेर अगाडि म बढिरहेको छु। अगाडि बढ्दै जाँदा के कस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ म देखाउँदै लानेछु, भ्रमण गराउँदै लानेछु। हेर्नुहोला, बुझ्नुहोला, यहाँको दृश्य हेर्नुहोला, यहाँको दृश्य अवलोकन गर्नुहोला। यो ललितपुर जिल्ला कुपन्डोलमा रहेको बजार बस्तीहरू, रुखहरू यसरी वृक्षारोपण गरिएको छ। स्वस्थ वातावरण, हरि हरा भराले सजी सजाऊ, भरी भराऊ, यस्तो स्वस्थ वातावरणमा तपाईँहरू हिँडिराख्नु भएको छ, भ्रमण गरिराख्नु भएको छ। तपाईँहरू यो ठाउँमा बसोबास गरिराख्नु भएको छ। गरिरहनु भएको सम्पूर्ण साथीभाइहरूलाई यस्तो सुन्दर ठाउँमा तपाईँहरू बसोबास गर्नु एउटा तपाईँहरूको सौभाग्य हो। अब हामी पनि यहाँ बसोबास नगर्ने जति पनि साथीभाइहरू छौँ, यो हाम्रै आफ्नै सम्पत्ति हो, हाम्रो आफ्नै देश हो, हाम्रो आफ्नै महानगरपालिका, आफ्नो महानगर हो। त्यसैले संरक्षण गरौँ, सम्वर्धन गरौँ र यहाँको भ्रमण गरौँ भन्न चाहन्छु। यहाँ यस्तो सुन्दर फुलहरू फुलेको देख्न सक्नुहुन्छ। यो हिमालयन होटल तपाईँहरू देख्न सक्नुहुन्छ। यो हिमालयन अगाडि छु म, हिमालयन होटल अगाडि छु म, यो कुपन्डोलको हिमालयन होटल अगाडि छु म। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो सुन्दर होटल, कति 3 स्टार होइन, 4 स्टार होटल, 4 स्टार होटल देख्न सक्नुहुन्छ तपाईँहरू। होटल हिमालयन यस्तो सुन्दर होटल देख्न सक्नुहुन्छ। यो 4 स्टार होटल हो। 4 स्टार होटलको अगाडि म हिँडिरहेको छु। तपाईँहरू पारिपट्टि सुन्दर बजार बस्तीहरू पनि हेर्दै गर्नुहोला, यतातिरको पनि हेर्नुहोस्, स्याउनुहोस् भन्न चाहन्छु। ल यसरी चाहिँ अगाडि बढिरहेको छु, यहाँको भ्रमण गराइरहेको छु। यो पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ सिटिजन ब्याङ्क शाखाको मास्तिरबाट सिबिआइएल सेक्युरिटिज लिमिटेड प्रधान कार्यालय देख्न सक्नुहुन्छ। सिबिआइएल सेक्युरिटिज लिमिटेड भन्नाले यो सेयर बजारको व्यापार गर्ने अफिस हो, सेयर बजार कारोबार गर्ने एउटा संस्था हो। तपाईँहरू आफ्नो सेयर किन्नु पर्यो भने, बेच्नु पर्यो भने सिबिआइएल सेक्युरिटिज कुपन्डोलमा आउनुभयो भने तपाईँहरूको समस्या समाधान हुन्छ, तपाईँहरूले सेवा सुविधा लिन सक्नुहुन्छ भन्न चाहन्छु। अब म यसरी तपाईँहरू यो कुपन्डोलको हाइटमा आइपुगेँ। कुपन्डोलको हाइटमा आउँदै गर्दा एउटा सानो पार्क रहेछ। यो ललितपुर महानगरपालिकाभित्र यस्तै थुप्रै मसिना पार्कहरू बनिएको अवस्था छ, सुन्दर पार्क बनिएको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी ठाउँ ठाउँमा पार्कको निर्माण गरिएको छ। यसरी सुन्दर पार्क बनाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी पूर्व दक्षिणतर्फ लाग्ने हो भने पाटन ढोका पुगिन्छ। अब यसरी तपाईँहरू यो चोकको सुन्दर पार्कमा एकचोटि हेर्नुहोला, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ के लेखिएको छ त? यो यहाँ एउटा मूर्ति रहेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ शुक्रराज शास्त्रीको स्मारिका राखिएको रहेछ। यो शुक्रराज शास्त्री तपाईँ हामीले सुनेकै नाम हो, शहीद शुक्रराज शास्त्री। शुक्रराज शास्त्रीको जन्म चाहिँ विक्रम सम्वत 1950 मा भएको रहेछ भने उहाँको मृत्यु विक्रम सम्वत 1997 मा भएको रहेछ भन्न चाहन्छु। र तपाईँहरूले यो शुक्रराज शास्त्री पार्कमा यसरी तपाईँहरू एकचोटि भ्रमण गरौँ। यहाँबाट देखिने दृश्यहरू यसरी एकपल्ट निहालौँ। सुन्दर कुपन्डोल हाइट, यो कुपन्डोल शुक्रराज शास्त्री पार्कमा यसरी म उभिरहेको छु, तस्बिर लिइरहेको छु। यसरी तस्बिर लिइरहेको अवस्थामा तपाईँहरूलाई वरिपरि म घुमाउन चाहेँ। यस्तो छ सुन्दर ठाउँमा मुस्कुराउनु पर्ने हो। बुढो मान्छे भए त मुस्कुराउन पनि पो गाह्रो पर्ने रहेछ, नआउँदो रहेछ, सिकिएन, मुस्कुराउन पनि सिकिएन। आफ्नो जस्तो जे छ जेन्युन, आफ्नो बानी त छोडिँदैन। नानीदेखि बसेको बानी यस्तै छ साथी हो। ल यसरी घुमाएर मैले देखाउन चाहेँ, यसरी घुमाएर वरिपरि मैले देखाउन चाहेँ तपाईँहरूलाई। यसै गरेर मैले क्यामेरालाई पनि घुमाएर अर्को तर्फबाट पनि तपाईँहरूलाई यसरी घुमाएर देखाउन चाहेँ। यहाँको सुन्दर बजार बस्तीहरू यस्तो किसिमको छ। यो काठमाडौँ, ललितपुर, भक्तपुर मिलेर बनेको सुन्दर सहर, त्यसमध्येको एउटा झनै सुन्दर यो कुपन्डोल ललितपुर महानगरपालिकाको मुख्य बजार बस्ती यो कुपन्डोल क्षेत्रमा छु मैले। यो कुपन्डोल ललितपुर महानगरपालिकाको एउटा इकाइ हो, एउटा सहायक बजार बस्ती हो। यो ललितपुर सहर एउटा सुन्दर सहर मात्र नभई यो एउटा देशको प्रमुख आर्थिक गतिविधि बढाउने एउटा स्रोत साधनले भरपुर सहर हो। यो ललितपुरबाट नेपाललाई, हाम्रो देशलाई नै ठुलो आर्थिक एक्टिभिटिजमा ठुलो टेवा पुर्याउने मध्येको एउटा सहर ललितपुर सहर हो भन्न चाहन्छु। र ललितपुर सहरको यो शुक्रराज शास्त्री मेमोरियल पार्कबाट चाहिँ म यसरी भिडियो तस्बिर लिइरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी म भिडियो तस्बिर लिइरहेको छु यो ललितपुर कुपन्डोल बजार बस्तीबाट, यो सहरबाट भनौँ, सहर ललितपुर सहर हो, तर यो एउटा कुपन्डोल भनेको एउटा सानो एउटा टोल भएको हुनाले बजार बस्ती भन्न चाहेँ। यो बजार बस्तीबाट चाहिँ म यो शुक्रराज शास्त्री पार्कबाट चाहिँ म अगाडि बढ्दै अब म यता पुलचोकतर्फ लाग्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ म यसरी झरेँ पार्कबाट र म अगाडि बढिरहेको छु।
यसरी अगाडि बढिरहेको छु, तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छु। तपाईँहरूको हितको लागि, तपाईँहरूको एउटा मनोरञ्जनको लागि र भ्रमणको लागि चाहिँ म यसरी लागि परेको छु। तपाईँहरूलाई मैले सर्भिस दिइरहेको छु र मेरो सर्भिस दिने काम हो, हजुरहरूले यो क्षेत्रको अवलोकन गर्ने काम हो। अब काठमाडौँमा रहनुभएका साथीभाइहरूले अब हेरिरहनु भएको यो सहर, गाउँ बस्तीका साथीभाइहरूले हेर्नुहोला। हामीले गाउँ बस्तीको भिडियो हेरे जस्तै तपाईँहरूले पनि सहर बजारको भिडियो हेर्नुहोला, यहाँको अवलोकन गर्नुहोला। तर गाउँघरमा इन्टरनेटको अलिक अभाव छ। गाउँघरमा इन्टरनेटको पहुँच नपुगेको ठाउँमा वाइफाईहरू नभएको अवस्थामा र गाउँघरमा धेरै अब जनसङ्ख्या नभएकोले अब यो वाइफाई राख्नको लागि पनि धेरै घरधुरीहरू मिलेर राख्न नसकिने अवस्थामा र त्यस्तो अवस्थामा गाह्रै छ। तपाईँहरूलाई पनि यो गाउँघरमा इन्टरनेटको अब अलिकति समस्याले गर्दाखेरि भिडियो हेर्नमा अलिकति कठिनाइ होला। तर तपाईँहरूले यसो हेर्नुहोला फुर्सदमा, अब यो काठमाडौँको अवलोकन गर्नुहोला, भ्रमण गर्नुहोला। अब तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने कामै छोडेर चाहिँ तपाईँहरू भिडियोतिर नलाग्नुहोला, किनकि गाउँघरमा दुःख छ। गाउँघरमा खेतीपाती कृषि उपज गर्नुपर्ने हुनाले हाम्रो युवाहरूको श्रम शक्ति खेर नजाओस्। हामीले श्रम शक्तिहरू सदुपयोग गरौँ, आफ्नो श्रम शक्तिहरू चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउँ। हाम्रो देश कृषि प्रधान देश हो। हाम्रो देश कृषि प्रधान देश हुनाले हाम्रो गाउँघरमा खेतीपाती कृषिबाट नै हाम्रो जीविका चल्दै आएकोले हामीले कृषिमा महत्त्व दिउँ, आफ्नो काम गरौँ, काम गर्दै मिल्ने ठाउँमा हेरौँ, भेडा बाख्रा चराउँदै गाई बस्तु चराउँदै भिडियो हेरौँ। अब त्यहाँ पनि इन्टरनेटको सुविधा भएमा, नत्र भने खर्च गरेर तपाईँहरूको फजुल खर्च नगर्नुहोस् भन्न चाहन्छु। तपाईँहरूले चाहिँ नि मुख्य कुरो तपाईँहरूले आर्थिक उत्पादन गर्नुहोस्, तपाईँहरू आफ्नो व्यवसायमा लाग्नुहोस्, तपाईँहरूले उत्पादनमूलकमा आफ्नो श्रम शक्ति लगाउनुहोस् भन्न चाहन्छु। र फुर्सदमा कहिले कहिले यसो मनोरञ्जन गर्नु परेमा कहिले कहिले यसो बजार बस्ती पनि हेरौँ त, सहर बजारको के कस्तो अवस्था छ भनेर हेर्ने अवस्थामा मात्र हेर्नु होला भन्न चाहन्छु। यसरी म अगाडि बढिरहेको छु। तपाईँहरूलाई मैले यहाँको दृश्यहरू देखाइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो पुल्चोक क्याम्पस अगाडि छु म। पुल्चोक क्याम्पस यो इन्जिनियरिङ कलेज, नेपालको एक प्रख्यात त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको पुल्चोक क्याम्पस इन्जिनियरिङ कलेज देख्न सक्नुहुन्छ। यहाँ डिनको कार्यालय पनि रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। डिनको कार्यालय, अफिस अफ the डिन। यस्तै गरेर म तपाईँहरू अगाडि बढ्दै जान्छु। अगाडि बढ्दै जाँदाखेरि यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। म यसरी त्रिभुवन विश्वविद्यालय अन्तर्गत यो पुल्चोक इन्जिनियरिङ कलेज हुँदै अगाडि बढिरहेको छु, अगाडितर्फ लम्किरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी हिँडिरहेको तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको अवस्था हो। अब म यहाँ माथि पुल्चोकको कृष्ण गल्ली नजिकै आइपुग्न लागेँ।
तपाईँहरू अब यसरी तपाईँहरूलाई मैले यो देखाउँदै गर्दा, यो दृश्य देखाउँदै गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ यसरी पूर्वतर्फ देब्रेतर्फ लाग्ने भने तपाईँहरू देख्न सक्नुहुन्छ यो कृष्ण गल्ली हो। यो कृष्ण गल्ली देख्न सक्नुहुन्छ। कृष्ण गल्ली हुँदै तपाईँहरू अगाडि बढ्नुभयो भने पाटन ढोका पुग्न सक्नुहुन्छ। अब यसरी म अगाडि बढेँ। अगाडि बढ्दै जाँदाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यो साझाको अफिस हो। यो साझा भन्न चाहन्छु। अब यसरी तपाईँहरू अगाडि बढ्दै जानुभयो भने यो तपाईँहरूको छ नि, यो यता पश्चिमतर्फ मैले यो हातले देखाएँ नि इसारा, यता जानुभयो भने तपाईँहरू हरिहर भवन पुग्न सक्नुहुन्छ। हरिहर भवन पुग्न सक्नुहुन्छ। अब यो पुरानो मन्त्री क्वार्टर पनि यतै रहेको छ। पहिला मन्त्री क्वार्टर यहाँ थियो, अहिले यो मन्त्री क्वार्टर सरेर चाहिँ भैँसीपाटीमा सरेको अवस्था हो। तपाईँहरूलाई त्यो कुरा भन्न चाहेँ। यता अब पश्चिमतिर हरिहर भवन भने यो तपाईँहरू साझा देख्नुहुन्छ, साझा यातायातको चार्जिङ स्टेसन। अब यसरी म अगाडि बढेँ। अगाडि बढ्दै जाँदाखेरि अब तपाईँहरूलाई मैले पारिपट्टि ठ्याक्कै यसको opposite Gujeshwari merchant banking and finance देखाएँ मैले। यो पारिपट्टिको ठ्याक्कै भवन चाहिँ गुजेश्वरी भवन हो। यो गुजेश्वरी मर्चेन्ट एन्ड ब्याङ्किङ फाइनेन्सको हेड अफिस भन्न चाहन्छु। अब यसरी यहाँ पेट्रोल पम्प हुँदै म अगाडि बढिरहेको छु। अब अहिले म पुलचोकमा छु। यो ठाउँलाई पुलचोक भनिन्छ। अब यो साझा यातायातको अफिस हो, मुख्य अफिस। अब यसरी म अगाडि बढ्दै जान्छु। यता अगाडि लम्किँदै जाँदाखेरि यस्तो दृश्य देख्न सकिन्छ। अब सरर हावा खाँदै अगाडि बढौँ। अब यसरी अगाडि बढ्दै जाँदाखेरि निदान अस्पतालमा पुगिँदो रहेछ। निदान अस्पतालको ठ्याक्कै यतापट्टि म हिँडिरहेकोपट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ आदिवासी जनजाति आयोग रहेछ यहाँ। आदिवासी जनजाति आयोग, राष्ट्रिय बाल अधिकार परिषद देख्न सक्नुहुन्छ, स्थानीय पूर्वाधार विकास विभाग देख्न सक्नुहुन्छ। यसरी बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र देख्न सक्नुहुन्छ। राष्ट्रिय समावेशी आयोग देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूलाई आफ्नो काम परेमा, यी आयोग संस्थाबाट काम लिनु परेमा, सेवा लिनु परेमा तपाईँहरूले यो ठाउँमा आउनुभयो भने तपाईँहरू यहाँ आइपुग्न सक्नुहुन्छ। यो संस्थाहरू रहेको, यो कार्यालयहरू रहेको, यो सरकारी कार्यालयहरू रहेको स्थान चाहिँ पुलचोक हरिहर भवन ठ्याक्कै अगाडि हो। यो पुलचोक हरिहर भवन भनिन्छ यो ठ्याक्कै अगाडिको ठाउँलाई चाहिँ। अनि यो पारिपट्टि तपाईँहरू निदान अस्पताल देख्न सक्नुहुन्छ, ठ्याक्कै अपोजिट निदान अस्पताल रहेको कुरा पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। अब त्यसै गरेर म अगाडि बढिरहेको छु। अगाडि बढ्दै यहाँहरूको भ्रमणको लागि यहाँहरूलाई नै सेवा गर्ने उद्देश्यले म अगाडि बढिरहेको छु। यहाँको दृश्यहरू देखाइरहेको छु। तपाईँहरू दृश्यावलोकन गर्नुहोला, यहाँको अवलोकन गरेर फाइदा लिनुहोला भन्न चाहन्छु। अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माथि एउटा जलस्रोत अनुसन्धान र विकास केन्द्र पनि यहीँ रहेछ। ठ्याक्कै मेरो पछाडि भवनमा चाहिँ जलस्रोत अनुसन्धान तथा विकास केन्द्र रहेको छ।
जलस्रोत र अनुसन्धान विकास सम्बन्धी काम पर्यो भने तपाईँहरू यहाँ यही पुलचोकमा आउन सक्नुहुन्छ। ललितपुर जिल्लाको पुलचोक भन्ने ठाउँमा त तपाईँहरू आउन सक्नुहुन्छ र काम सेवा सुविधा लिन सक्नुहुन्छ। र म यसरी अगाडि बढ्दै जान्छु। अगाडि बढ्दै जाँदाखेरि के कस्तो दृश्यहरू देख्न सक्नुहुन्छ, दृश्यसँग चाहिँ परिचित हुनुहोला, यो ठाउँको परिचय दिनुहोला। यसरी यहाँ प्यागोडे शैलीले बनाएको घरहरू देख्न सक्नुहुन्छ। हेलो हेलो, यहाँ यसरी देख्न सक्नुहुन्छ प्यागोडे शैलीले बनाएको घरहरू। अब यसरी अगाडि बढ्दै जाँदाखेरि हामीले लभिङ मल आइपुग्छौँ। लभिङ मल हामी आइपुग्न लागेको छौँ। यो आकाशे पुलसँगै लभिङ मल रहेको छ। अब यो यतापट्टि तपाईँको देख्न सक्नुहुन्छ नारायणी प्लेस, नारायणी प्लेस देख्न सक्नुहुन्छ भने नारायणी प्लेसको ठ्याक्कै अपोजिट लभिङ मल देख्न सक्नुहुन्छ। यो अगाडि देखिरहेको दृश्य चाहिँ तपाईँहरू लभिङ मल हो। लभिङ मल यसरी देख्न सक्नुहुन्छ भने यता देखिरहेको भवन चाहिँ नारायणी प्लेस हो। नारायणी प्लेस लभिङ मल हुँदै म अगाडि बढिरहेको छु। तपाईँहरूलाई मैले यसरी अगाडिको दृश्यहरू देखाउँदै अगाडि लागिरहेको छु। यसरी पुलसँगै रहेको यो पसलहरू, खाजा नास्ता खाने ठाउँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ यसरी ठ्याक्कै यो लभिङ मल इन्ट्री हुने ठाउँ, इन्ट्री एक्जिट द्वार देख्न सक्नुहुन्छ। यसरी सुन्दर लभिङ मल, नेपालको एकमात्र प्रख्यात सुन्दर लभिङ मल देख्न सक्नुहुन्छ। यहाँबाट इन्ट्री हुने हो। यहाँ खाने बस्ने गफ लाउने यसो चाहिँ नि भेटघाट गर्ने खाजा नास्ताको राम्रो सोपिङको लागि राम्रो प्रबन्ध भएको लभिङ मल हो भन्न चाहन्छु। यसरी अगाडि बढ्दै जान्छु म। अगाडि बढ्दै जाँदाखेरि तपाईँहरू यहाँको सुन्दर दृश्यहरू देख्न सक्नुहुनेछ। यो सुन्दर दृश्यहरू यसरी देख्दै जाँदै गर्दा यहाँ अगाडिको यस्तो अवस्था छ। अब यो यसरी जताभावी क्रस गर्नु मनाइ छ, एक्सिडेन्ट हुने सम्भावना, त्यही भएर यो धेरै विचार गरेर अगाडि बढौँ भन्न चाहन्छु। अब यसरी तपाईँहरू यो चोकैमा आइपुग्यो। यो चोकै हो। यो पारिपट्टिको ललितपुर महानगरपालिका देख्न सक्नुहुन्छ। ललितपुर महानगरपालिका ठ्याक्कै यसको अपोजिट लभिङ मल, लभिङ मलको ठ्याक्कै यता अपोजिट ललितपुर महानगरपालिका र यो सँगै रहेको चोक यस्तो किसिमको देख्न सक्नुहुन्छ। सुन्दर दृश्यहरू एकचोटि मिलाएर हेर्नुहोस्, यस्तो छ यहाँको सुन्दर दृश्य। यो चिरीबाबु सिटीको हेड अफिसमा आइपुग्यो तपाईँको यो ललितपुर महानगरपालिकाको कार्यालय। ठ्याक्कै अगाडिको ललितपुर महानगरपालिकाको कार्यालय अगाडि छु म। यस्तो सुन्दर दृश्यको वरिपरि तपाईँहरूलाई भ्रमण गराउँदै यहाँको दृश्य अवलोकन गराउँदै म अगाडि बढेँ। यसरी अगाडि बढ्दै जाँदाखेरि अब मैले चाहिँ यो हामीले ललितपुर महानगरपालिकाको कार्यालयलाई छोड्दै हामी अगाडि बढिरहेका छौँ र हाम्रो यो ललितपुर महानगरपालिका चिरीबाबुको सिटी, चिरीबाबु सिटी तपाईँहरू यस्तो सुन्दर देख्न सक्नुहुन्छ। काठमाडौँको बालेन सिटीभन्दा पनि कम छैन ललितपुर चिरीबाबु सिटी र बालेन सिटीको नामले परिचित काठमाडौँ उपत्यका।
सुन्दर देख्न सक्नुहुन्छ। सुन्दर सहर बजारको भ्रमण गरौँ, सुन्दर सहर बजारको अवलोकन गरौँ भन्दै म अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। अब यता पसलहरू पनि देखाउँ, कति रोडतिर मात्रै देखाउने, पसलहरू पनि देख्नु, पसलहरू पनि हेर्नुहोस्। यहाँको विभिन्न पसलहरू, सामानहरू, रेस्टुरेन्टहरू यस्तो अवस्थामा देख्न सक्नुहुन्छ। ल अल्टिमा पसल देख्न सक्नुहुन्छ भने यतापट्टि को बजार बस्ती यस्तो किसिमको देख्न सक्नुहुन्छ। राम्रो रोड अगाडि यसरी फराकिलो परिसर देख्न सक्नुहुन्छ, जब कि यसरी बसेर आनन्द लिन पनि सकिन्छ। यसरी बसेर आनन्द लिन पनि सकिन्छ। तपाईँहरू यसरी बसेर म देखाउन चाहेँ, यसरी बसेर यहाँ आनन्द लिन सकिन्छ, यहाँको अवलोकन गर्न सकिन्छ भन्न चाहन्छु। यस्तो छ। तपाईँहरू फलैचा राखिएको छ, ठाउँ ठाउँमा बस्ने फलैचाहरू राखिएको छ, सुविधा छ, राम्रो छ। सेवा सुविधाको लागि कन्जुसाइ गरिएको छैन। सम्बन्धित निकायले यसरी व्यवस्था गरिएको छ। पब्लिकको लागि, सर्वसाधारणको लागि ठाउँ ठाउँमा खेल मैदान, फलैचा, फुटपाथ, अपाङ्ग मैत्री बाटोहरू बनाइएको अवस्था छ। यस्तो बनाउने क्रम जारी नै छ। अब सबैले यसमा सपोर्ट गरौँ, सबैले चाहिँ आफ्नो आफ्नो तर्फबाट योगदान गरौँ भन्न चाहन्छु। ल यस्तो तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँको बजार बस्तीमा पसलहरू देख्न सक्नुहुन्छ। ओ हिँड्दा हिँड्दा बोल्दा बोल्दा ओठ पनि सुकेछ, त्यही भएर यसो घरिघरि त यसो मिलाउनै पर्यो। अब यतापट्टिको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ भने पारिपट्टि सेल्वेज डिपार्टमेन्ट स्टोर थियो, बन्द भएको अवस्था रहेछ। के भयो भन्न सकिएन। अब यस्तो छ यतापट्टिको अवस्था। यतातिरको बजार बस्ती यस्तो किसिमको छ भने यो हामी अल्का अस्पताल नजिकै आइपुग्यौँ। हामी अल्का अस्पताल नजिकै आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अल्का अस्पताल फार्मेसी देख्न सक्नुहुन्छ। अल्का अस्पताल private limited, 24 hour service. तपाईँहरू यो अल्का अस्पतालको भवनमा आइपुग्यौँ हामी। अल्का अस्पताल यसरी रहेको छ। अल्का अस्पतालको अगाडि हामी हिँडिरहेको छौँ। यो पुल्चोकमा रहेको अल्का अस्पताल। अब यो अल्का अस्पताल हुँदै हामी अगाडि बढ्दै जाँदाखेरि हामी जाउलाखेल पुग्न सकिन्छ। हामी जाउलाखेल पुग्नै लागि छ। जाउलाखेल पुग्ने इलाकाको बजार बस्तीहरू, यहाँको व्यापारिक केन्द्र, पसलहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ यहाँको व्यापार पसल कबुलहरू। अब याद गर्नुहोस्, यो पसल कबुल हुँदी के के पाइँदो रहेछ त। अब तपाईँहरूलाई मैले यो अब यसरी जावलाखेल जाँदै गर्दा तपाईँहरूलाई मैले यो प्रख्यात स्कुल देखाउन चाहेँ। मैले पारिपट्टिको स्कुल सेन्ट जेभियर्स स्कुल हो। पारिपट्टिको सेन्ट जेभियर्स स्कुल देख्न सक्नुहुन्छ। म यसरी जुम गरेर देखाएँ, सेन्ट जेभियर्स स्कुल देख्न सक्नुहुन्छ। यसरी सेन्ट जेभियर्स स्कुल देखाउँदै अगाडि बढेँ। तपाईँहरूले सेन्ट जेभियर्स स्कुल देख्दै गर्दा अगाडिको दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। तपाईँहरू अगाडिको दृश्य देखाउँदै अगाडि बढ्दै गर्दा पारिपट्टि तपाईँहरू नोर्खाङ कम्प्लेक्स देख्न सक्नुहुन्छ। अगाडिको नोर्खाङ कम्प्लेक्स हुँदै म अगाडि बढिरहेको छु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ ठुलो बिल्डिङ बनिरहेको अवस्था हो। यो ठुलो बिल्डिङ जलस्रोत तथा सिँचाइ विभागको अफिस बनिरहेको अवस्था हो। जलस्रोत तथा सिँचाइ विभागको अफिस बनिरहेको बिल्डिङ देख्न सक्नुहुन्छ भने म यसरी पारिपट्टिको बजार बस्तीहरू देखाउँदैछु। जावलाखेलको अगाडि रहेको यसरी मूर्ति देख्न सक्नुहुन्छ, बाघ देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ बाघको मूर्ति राखिएको, यसरी बाघको मूर्ति राखिएको छ। पारिपट्टि पनि बाघको मूर्ति यसरी उभाइएर राखिएको छ। ल अब यसरी म अगाडि बढ्दै जाँदाखेरि नेसनल अस्पताल देखाउन चाहेँ। नेसनल अस्पताल एन्ड क्यान्सर रिसर्च सेन्टर देख्न सक्नुहुन्छ भने म अगाडि यसरी बढ्दै जाँदाखेरि जावलाखेल चोक पुग्न सकिन्छ। यो जावलाखेल चोकैमा आएर एकपल्ट यहाँको दृश्य देखाउँछ। जावलाखेल चोक अगाडिको दृश्य तपाईँहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। जावलाखेल चोकैमा आइपुग्यो। जावलाखेल चोकको वरिपरिको दृश्यहरू देखाउँदै, जावलाखेल चोकको दृश्यहरू यसरी वरिपरि देखाउँदै घुमाउँदै तपाईँहरूलाई मैले चाहिँ यसरी अगाडि बढ्दै तपाईँहरूसँग बिदा हुन चाहेँ। तपाईँहरूलाई यो ललितपुर बागमती पुल कुपण्डल हुँदै पुल्चोक हुँदै यो जावलाखेलसम्मको भ्रमण यहीँ समाप्त गरेँ। हस् त, नमस्कार, बाई बाई।